पछिल्लो समय धेरै दम्पतिमा कम सन्तानको चाहना बढ्दै गएको छ। यसरी कम सन्तानको चाहना बढ्नुमा आर्थिक, सामाजिक तथा प्रजनन क्षमतामा आएको कमी लगायत विषय कारक मानिएको छ। यी र यस्तै कारणले पछिल्लो केही वर्ष यता विश्वभरको नै जन्मदरमा कमी आउन थालेको छ। अहिले विश्वव्यापी स्तरमै तीव्र रूपमा प्रजनन ह्रास आउन थालेको छ। छिमेकी मुलुक चीनमा हालसम्मकै कम जन्मदर देखिएको छ। ल्याटिन अमेरिकी देशहरूमा पनि आधिकारिक जनसंख्या पूर्व अनुमान भन्दा निकै कम देखिएको छ। अहिले संसारका हरेक देशहरूमा सन्तान जन्माउन नचाहने वा कम मात्र चाहने दम्पतिको संख्या बढेको छ। यति मात्र नभएर अहिले निसन्तानको समस्या बढेका कारण पनि यसले मुलुकको जनसंख्यामा प्रभाव पारेको विभिन्न अध्ययनहरूले देखाएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वव्यापी रूपमा 6 मध्ये 1 व्यक्तिले आफ्नो जीवनकालमा बाँझोपना अनुभव गरेका हुन्छन्। पुरुष तथा महिला प्रजनन प्रणालीमा समस्याका कारण पनि पछिल्लो समय विश्वको जनसंख्यामा कमी आउन थालेको छ। सन् 2000मा विश्वको प्रजनन दर प्रति महिला 2.7% थियो, जुन त्यति बेलाको विस्थापन दर अर्थात् निश्चित स्थानमा प्रति महिला कति बच्चा जन्माउँदा पुरानो पुस्तालाई नयाँ पुस्ताले विस्थापन गर्छ भन्ने दर 2.1% भन्दा बढी थियो। तर अहिले औसत प्रजनन दर 2.3% छ। साथै यो दर घट्दो क्रममा छ। कुल ग्रास्त उत्पादनको हिसाबले ठूलो 15 देशको प्रजनन दर विस्थापन दर भन्दा कम छ। त्यसमा अमेरिका सहित संसारका अधिकांश धनी देश पनि रहेका छन्। यसरी प्रजनन दर कम हुने मुलुकहरूमा छिमेकी मुलुक भारत र चीन पनि रहेका छन्। चीनको प्रजनन दर 1.28% छ भने भारतको 2.05% रहेको छ। त्यस्तै एसियामा एसिया प्रजनन दर 22.5% छ। त्यस्तै अस्ट्रेलिया र ओसिनियामा प्रजनन दर 5.56% देखिन्छ। नेपालको कुरा गर्ने हो भने नेपालमा पनि जनसंख्या घट्दो छ। जनसंख्या साक्षर पुस्तक तथा जनसाङ्ख्यिक सूचाङ्क तथ्याङ्क अनुसार नेपालमा 2 करोड 92 लाखको हाराहारीमा जनसंख्या छ। यो जनसंख्याको वार्षिक वृद्धि दर 1% भन्दा पनि तल रहेको छ। यो नेपालको 80 वर्षको इतिहासमै सबैभन्दा कम जनसंख्या वृद्धि दर हो। नेपाली महिलाको कुल प्रजनन दर हेर्ने हो भने राष्ट्रिय जनगणना 2078 अनुसार 1.9% मात्र देखिएको छ। तर नेपालमा सन् 1981मा कुल प्रजनन दर 6.4% प्रति महिला रहेको थियो। यसरी विश्वमा नै घटेको प्रजनन दरका कारण विश्वको जनसंख्यामा कमी आउन थालेको छ। जनसंख्या घट्नुलाई केही गम्भीर आर्थिक संकटलाई कारक मानेका छन्, जसको असरका रूपमा आर्थिक संकट, खास गरी हाउसिङ, भौतिक पूर्वाधार तथा सेवाजन्य व्यवसायमा ठूलो गिरावट आउने बताइन्छ। त्यस्तै काम गर्ने युवा घट्ने र वृद्धवृद्धाको संख्या बढ्दै जाँदा उनीहरूका लागि बढीभन्दा बढी वृद्ध भत्ता थप्नु पर्दा सार्वजनिक वित्त ठूलो दबावमा पर्ने राष्ट्रसंघको रिपोर्टले बताएको छ। तर विश्वभरमा नै जनसंख्या कम हुँदा पर्यावरणमा भने सकारात्मक प्रभाव पर्ने समेत बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।